नमस्कार, दैनिक खबर नेपाल समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाबाट बिस्वासको मत प्राप्त गर्न असफल भएका छन्। संविधान धारा 100 बमोजिम बिस्वासको मत लिन सोमबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा भएको मतदानमा ओलीको विपक्षमा 124 जना सांसद उभिए। प्रधानमन्त्रीको दल नेकपा एमाले 131 सांसद भए पनि माधव नेपाल, झलनाथ खनाल समूहका सांसदहरू बैठकमा अनुपस्थिति थिए। ओलीका पक्षमा 53 र विपक्षमा 124 सांसदले मतदान गरेको हुनाले उनले प्रस्तुत गरेको प्रस्ताव असफल भएको सभामुख अग्नि सापकोटाले घोषणा गरे। सोमबारको बैठकमा 232 सांसद उपस्थिति भएकोमा 15 जनाले प्रस्तावको पक्ष वा विपक्ष कतै पनि मतदान नगरेको सापकोटाले बताए। नेपालको संविधानको धारा 103 अनुसार अब प्रधानमन्त्री पद मुक्त भएका छन्। अब प्रधानमन्त्री ओली स्वतः कामचलाउ हैसियतमा रहने र संविधान अनुसारको अर्को सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्रिपरिषद गठन नभएसम्म उनले कामचलाउ प्रधानमन्त्रीको हैसियतमा काम गर्नेछन्। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले यसअघि नै ओलीलाई समर्थन नगर्ने निर्णय गरिसकेका थिए। जनता समाजवादी पार्टी नेपालका कुल 34 सांसद छन्, जसमध्ये 2 जना अहिले निलम्बित छन्। एमाले मुख्य सचेतक विशाल भट्टराईले आफ्नो दलका सबै सांसदलाई संसद बैठकमा उपस्थित भएर बिस्वासको मतका लागि पक्षमा मतदान गर्न हिपअप जारी गरेका थिए। असन्तुष्ट समूहका सांसदहरूले बिस्वासको मत सहयोग नगर्ने आशंकाबीच भट्टराईले सांसदहरूलाई राजनैतिक दल सम्बन्धी ऐन र पार्टीको विधानबारे पनि ध्यानाकर्षण गराएका थिए। अब के हुन सक्छ? सरकार गठनका लागि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार गठन गरिनुपर्ने पक्षमा देखिएका छन्। धारा 76(2) का अनुसार दुईवटा भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। धारा 76(3) अनुसारको सरकार बन्न सक्ने अनुमानका बीच देउवा र दाहालले त्यस्तो माग गरेको हुन सक्छ। धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले बिस्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्ने व्यवस्था छ। सो अवस्थामा सरकार बन्न सक्ने अवस्था आयो भने संसदको सबैभन्दा ठूलो दल नेकपा एमालेको नेताका रूपमा फेरि ओली प्रधानमन्त्री नियुक्ति हुनेछ। माथिका दुवै अवस्थामा बनेको सरकारले संसदबाट बिस्वासको मत लिनुपर्नेछ। आफूले बिस्वासको मत दिन आग्रह गर्दै प्रधानमन्त्री ओलीले सच्चाइ पछ्याउने भए वर्तमान सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारण नभएको दावी गरेका छन्। राष्ट्रियता, स्वाधीनता र भौगोलिक अखण्डताको लागि आफ्नो सरकारले उल्लेख्य काम गरेको दावी गर्दै उनले आफ्ना कामहरू आफै बोल्छन् भनेका थिए। ओलीले विकास निर्माणका क्षेत्रमा आफ्ना सरकारले उल्लेख्य काम गरेको पनि दावी गरेका थिए। तर कारण जेसुकै भए पनि हाम्रा गतिविधि र ध्यान जे कुरामा केन्द्रित हुनुपर्थ्यो त्यसमा हुन सकेन भन्ने उनको स्वीकारोक्ति थियो। मतदान अघि प्रतिनिधि सभामा आफ्नो भनाइ राख्ने क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार असफल भएको र त्यसको जिम्मेवारीबाट प्रधानमन्त्री भाग्न नमिल्ने बताएका थिए। उनले आफ्नो दल नेपाली काङ्ग्रेसले बिस्वासको मतको विपक्षमा मतदान गर्ने बताएका थिए। वर्तमान सरकार सबै क्षेत्रमा असफल भएको भन्दै अब अरू दललाई पनि समर्थन नगर्न आह्वान उनले गरेका थिए। अब नेपालको संविधानको धारा 76(2) अनुसार दुई वा सोभन्दा बढी दल मिलेर नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउनु पर्ने मत राखेका थिए। यस्तै नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले संसदले प्रधानमन्त्रीले बिस्वासको मत नदिने बताएका थिए। संसद पुनर्स्थापना भएपछि नै प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएर सरकार गठनको बाटो खोल्नु उपयुक्त हुने धारणा आफूले राखेको उल्लेख गर्दै राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोलिदिनु राम्रो हुने उनको धारणा थियो। तत्कालीन नेपाली कम्युनिस्ट पार्टीभित्रको कचिङ्गल आन्तरिक विषय भएको र विवादका कारण ओली सार्वभौम संसदलाई जबरजस्ती विघटन गरेको भन्दै उनले विश्वासको मत माग्ने नैतिक अधिकार पनि प्रधानमन्त्री ओलीलाई नभएको बताएका छन्। दाहालले पनि संसदभित्रबाटै अर्को सरकार गठन गर्न सकिने सम्भावना रहेको भन्दै त्यो बाटोबाट अघि बढ्नुपर्ने मत राखेका थिए। उता जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले आफ्नो दलले कसैको पक्ष वा विपक्षमा नभएको बताएका थिए। तर त्यस लगत्तै प्रतिनिधि सभाको बैठकले सम्बोधन गरेका उक्त दलका नेता उपेन्द्र यादवले भने संसदसँग विश्वासको मत माग्ने नैतिक अधिकार पनि ओलीसँग नभएको भन्दै आधारमा पनि उनलाई मत दिने भनेर प्रश्न गरेका थिए। विभिन्न दलका नेताहरू बोलेका कुरा जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफूले अस्थिरताका लागि नभएर स्थिरताका लागि विश्वासको मत लिन खोजेको बताएका थिए। विकल्प प्रस्तुत गर्न आफूले प्रस्ताव ल्याएको तर्क गर्दै उनले भने आफूले सरकारको नेतृत्व गर्ने बारेमा संसदले फैसला गरोस् भनेका थिए। संसदको आदेशसँगै मार्गदर्शन हुन्छ, यो कुनै जालझेल र षड्यन्त्रको कुरा होइन, उनले भनेका थिए। उनले संसद विघटन हुन सक्ने आशंका गरिएकोमा टिप्पणी गर्दै आफूले मतदान गरेर त्यस्तो कुनै सम्भावना भए हटाउन आग्रह गरेका थिए। हस् त अहिलेलाई दैनिक खबर नेपाल समाचार अपडेट यहीँ सकिन्छ। नमस्कार।